नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। ब्याटिङमा दिपेन्द्र सङ्कटमोचक बन्दैछन्। अब के ओमान विरुद्ध पनि उनी सङ्कटमोचक बनेर आउलान् या अन्य ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी निभाउलान्? र दर्शकवृन्द, एउटा खुसीको खबर के छ भन्दा क्रिकेट हेर्ने दर्शकहरूको संख्या घटेपछि नेपाल क्रिकेट संघ क्यानले आधा घटाएको छ 7 खेलहरूको टिकटको मूल्य। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने त्यस्तै गरी ओमान विरुद्ध नेपालको फाइनल प्लेइङ 11 कुन कुन खेलाडीहरूले अवसर पाउँदैछन्, कोचले कस्तो खालको रणनीति बनाउँदैछन्, कुन कुन खेलाडीहरूलाई यस टिममा समावेश गर्नेछन्, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्नुहोला र सँगै तपाईले ओमान विरुद्ध कुन कुन खेलाडीहरूलाई आफ्नो प्लेइङ सेटमा राख्न चाहनुहुन्छ टिम बनाइदिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियोतर्फ लागिहालौँ। किर्तिपुर स्थित त्रिवी मैदानमा नेपाल, युएई र ओमान बीच आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिज भइरहेको छ। सिरिजको आफ्नो तेस्रो खेलमा युएई विरुद्ध नेपालको उपकप्तान दिपेन्द्र सिंह एरीले शतक प्रहार गरेका थिए र नेपालले जितेको उक्त खेलपछि एरी एउटा कुरामा भने चिन्तित देखिएका थिए। उनी त्रिवी मैदानमा दर्शक नआएकोले निकै नै चिन्तित थिए र चिन्ता पनि उनले पत्रकारहरूको सामु व्यक्त गरेका थिए। घरेलु मैदानमा दर्शक आएका छैनन्, टिकट मूल्य बढी भएर हो कि के भएर हो उनले भनेका थिए। हामी बाहिर जुन देशमा गए पनि धेरै संख्यामा दर्शकहरू आउनुहुन्छ र हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर उनले भनेका थिए। दर्शक महानुभावहरू, एरीले चिन्ता व्यक्त गरेको 3 दिन पछाडि अन्ततः क्यानले टिकट मूल्य घटाएको छ। क्यानले मंगलबार ओमान विरुद्ध हुने खेलको टिकट मूल्य 200 रुपियाँ मात्रै तोकेको छ। दर्शक महानुभावहरू, यसअघि टिकटको मूल्य 400 रुपियाँ थियो। अझ नेपाल र युए बीच राति खेलाइएको T20 खेलको टिकटको मूल्य त 750 रहेको थियो। उक्त खेलहरूमा पनि दर्शकको संख्या एकदमै न्यून रहेको थियो भने त्यस्तै गरी क्यानले यो सिरिजपछि नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको लिग 2 को त्रिकोणात्मक सिरिजको 6 खेलको टिकट मूल्य पनि घटाएको छ। दर्शकवृन्द, ती खेलहरूको टिकट मूल्य पनि सेम 200 नै नेपाल क्रिकेट संघ क्यानले राखेको छ। अन्ततः अब हुने 7 खेलहरूको टिकट मूल्य 200 निर्धारण गरेको छ नेपाल क्रिकेट संघ क्यानले। यसले कहीँ न कहीँ नेपाली फ्यान्सहरूलाई भने खुसीको खबर मिलेको छ। 200 भनेको त धेरै नै सस्तो हो। धेरै समर्थकहरूले के पनि भनिरहेका छन् भन्दाखेरि अहिले कामको समय भएर काममा व्यस्तता भएको कारणले गर्दाखेरि हो टियुमा क्रिकेट हेर्न जान पाएका छैनन्। कतिपय समर्थकहरूले टिकट मूल्य धेरै महँगो भएको भनेका छन् भने सधैँ जसो युएई र ओमान जस्तो टिमसँग खेल्न परेको भनेर त्यो म्याच हेर्न इन्ट्रेस्टिङ नभएको भनेर पनि बताइएको छ दर्शक महानुभावहरू। र टिकट मूल्य 400 रुपियाँ त केही धेरै होइन जस्तो लाग्छ नेपालको तुलनामा। अन्य देशहरूमा त धेरै नै छ, तर नेपालमा 400 भनेको त सामान्य हो र अब त्यसबाट पनि घटाएर 200 निर्धारण गरेको छ नेपाल क्रिकेट संघ क्यानले। अब दर्शकहरूको बाहुल्यता जान्छन् कि जाँदैनन् भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुनेछ। यदि टिकट मूल्य बढी भएको भएर नगएको भए चाहिँ अब थाहा हुनेछ। मलाई जहाँसम्म लाग्छ यो ओमान युएईको म्याचमा नेपालका दर्शकहरू नगएका होलान्, तर युएसए र स्कटल्यान्डको टिमहरूसँग खेल्ने बेलामा चाहिँ नेपालका दर्शकहरू भरिभराउ हुनेछ, टियु स्टेडियम चाहिँ भरिभराउ रहनेछ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि स्कटल्यान्ड युएसए जस्तो बलियो टिम रहेको छ, ती टिमहरूसँग भने धेरै खेल्न पाएको छैन नेपालले। त्यो कारणले गर्दाखेरि पनि दर्शकहरूको साथ रहनेछ भने ओमान युएईसँग जहिले पनि नेपालले खेलिरहेको, धेरै पटक खेलिरहेको भएको कारणले गर्दाखेरि पनि दर्शकहरूले साथ नदिएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब यसअघि नेपाल प्रिमियर लिगमा भने दर्शकहरूको संख्या उल्लेख्य रहेको थियो। उक्त नेपाल प्रिमियर लिगमा 200 देखि 2000 सम्मको टिकट मूल्य तोकिएको थियो र पनि त्यहाँ दर्शकहरूले खचाखच भरिएका थिए। फाइनलको दिन त टिकटको माग बढेपछि क्यानले 2000 रुपियाँ टिकट मूल्य पुर्याएको थियो र पनि त्यहाँ टिकट प्राप्त गर्न मुस्किल परेको थियो। यस्तो अवस्थामा अब अहिले आएर दर्शकहरू एकाएक घटे, त्यसमा चाहिँ सबै खेलाडीहरू, फ्यान्सहरू र विभिन्न एक्सपर्टहरूले पनि यसबारेमा चर्चा गरेका छन्, किन दर्शकहरू कमी भयो नेपाली क्रिकेट टिमको भनेर यति बेला चर्चा पनि भएको छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, खास के कारणले गर्दा दर्शकहरूको संख्या टियुमा घटेको हो, त्यो बारेमा लेख्नुहोला तलको कमेन्ट बक्समा। र अर्को कुरा, क्यानले टिकट मूल्य घटाएको छ, यसबारे पनि तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, नेपालले ओमानसँग खेल्दैछ। अब यो सिरिजमा अन्तिम एउटा खेल नेपालको ओमानसँग रहेको छ। ओमान केही बलियो प्रतिद्वन्द्वीको रूपमा अगाडि आएको छ। हेड टु हेडमा पनि नेपालभन्दा ओमान अगाडि नै छ र ओमानसँग खेल्दा नेपालको प्लेइङ 11 के हुनुपर्छ भन्ने बारेमा मैले चर्चा गर्नेछु। त्योभन्दा अगाडि दिपेन्द्र सिंह एरीको बारेमा चर्चा गरौँ। अब ओमान विरुद्धको खेलमा पनि दिपेन्द्र सिंह एरीले लगातार राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ, किनकि नेपाल क्रिकेट टिमलाई बचाउनु छ भने, यो खेललाई जिताउनु छ भने दिपेन्द्र सिंह एरीको ब्याटिङ, बलिङ र फिल्डिङ चल्नुपर्ने हुन्छ। नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले नेपालमा जारी आइसिसीको विश्वकप क्रिकेट लिग 2 मा सङ्कट मोचन ब्याटिङ गरेका छन्। 3 खेल खेल्दा नेपालले 2 खेलमा जित हासिल गर्दा दुवै पटक दिपेन्द्र सिंह एरीले ब्याटिङमा निर्णायक भूमिका खेलेका थिए र दुवै खेल युए विरुद्ध नेपालले जित हासिल पनि गर्न सफल भएको थियो। र प्रतियोगिता अन्तर्गत युए विरुद्ध पहिलो खेलमा नेपालले 37 रनको जित निकाल्दा दिपेन्द्रले 75 रन बनाएका थिए भने यस खेलमा नेपालले 200 रनको टार्गेट दिएको थियो, जसमा अन्य खेलाडीहरू भने निष्क्रिय रहँदा दिपेन्द्र सिंह एरी एक्लै क्रिजमा लडेर यो म्याचलाई जिताउन सफल भएका थिए। भने दोस्रो खेलमा ओमानसँग नेपाल पराजित भयो। यस खेलमा पनि दिपेन्द्र सिंह एरीले अर्धशतक प्रहार गरेका थिए। उनको 60 रनको सहयोगमा नेपालले ओमान विरुद्ध 155 रन जोडेको थियो, तर यो खेल वर्षाले गर्दा डीएल प्रणालीको आधारमा नेपाल 102 रनले पराजित भएको थियो। त्यस्तै गरी तेस्रो खेलमा पनि दिपेन्द्र सिंह एरी युएई विरुद्ध शतक प्रहार गर्न सफल भए। उनले 100 रन बनाएका थिए। यसपछि टोलीमा फर्केका विनोद भण्डारीले 56 रन बनाए। यो खेल पनि नेपालले 6 रनले जितेको थियो। यो सँगै जारी प्रतियोगितामा दिपेन्द्र सिंह एरीले 3 खेलमा 1 शतक र 2 अर्धशतक प्रहार गर्न सफल भएका छन्। उनले कुल 235 रन बटुलिसकेका छन्। यो सिरिजमा दर्शक महानुभावहरू उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। एक किसिमले भन्ने हो भने नेपालको ब्याटिङमा दिपेन्द्र सिंह एरी संकट मोचक बन्दै आफ्नो टिमलाई जिततर्फ डोराइरहेका छन्। त्यसैले गर्दाखेरि पनि अबको लास्ट गेममा ओमान विरुद्ध पनि उनी चल्नुपर्नेछ र अन्य ब्याटरहरूले पनि जिम्मेवारीपूर्ण ब्याटिङ गर्नुपर्नेछ र आफ्नो टिमलाई जिताउनु पर्नेछ। दर्शक महानुभावहरू, अब दिपेन्द्र सिंह एरी एक्लै चलेर मात्रै पनि पुग्दैन, अन्य टप अर्डर ब्याटरहरूले पनि भूमिका खेल्नुपर्ने हुन्छ। यहाँनिर नेपालका टप अर्डर ब्याटर र मिडिल अर्डर ब्याटरमा केही ब्याटरहरू चलिरहेका छैनन्, अब भूमिका खेल्नुपर्ने हुन्छ। ती ब्याटरहरूले पनि आफ्नो जिम्मेवारी उठाउनु पर्ने हुन्छ। अन्तिम खेल रहेको छ, यो 2 अंक हासिल जसरी पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। विशेष गरेर ब्याटरहरूले चाहिँ त्यो भूमिका खेल्न सक्नेछन्। अन्तिम खेल रहेको छ यो सिरिजमा र ओमानलाई जसरी भए पनि हराउनु पर्ने देखिन्छ। अब दर्शक महानुभावहरू, ओमान विरुद्ध नेपालको प्लेइङ 11 के हुनुपर्छ त, कोच कप्तानले कस्तो खालको निर्णय गरिरहेका छन् भन्ने विषयमा पनि हामी चर्चा गरिहालौँ। के हुनुपर्छ फ़ाइनल 11? अब अर्जुन कुमार र विनोद भण्डारीको नयाँ जोडीले युए विरुद्ध ओपनिङ गरेको थियो र त्यही जोडीले अवश्य पनि यस ओमान विरुद्धको खेलमा पनि निरन्तरता पाउने सम्भावना बलियो देखिएको छ। किन भन्दाखेरि एउटा म्याच मात्रै खेलाएर ड्रप गर्ने अवस्था आउने छैन। अर्जुन कुमार र विनोद भण्डारीले नै स्थान पाउनेछन् ओपनिङमा पहिलो रोजाइको ओपनरको रूपमा। र तेस्रो नम्बरमा यहाँ खेल्न सक्नेछन् भीम सार्कीको त्यति राम्रो लय देखिरहेको छैन यो सिरिजमा, उनी लगातार फलप भइरहेको अवस्थामा चाहिँ कुशल भुर्तेललाई 3 नम्बरमा खेलाउन सक्छ। किन भन्दा योभन्दा अगाडि पनि कुशल भुर्तेलले 3 नम्बरमा आफ्नो भूमिका निर्वाह गरेका छन् र उत्कृष्ट प्रदर्शन गरेका छन्। यदि टिमलाई आवश्यकता परेको खण्डमा उनले फिनिसिङको भूमिका पनि निभाउन सक्छन्। त्यो कारणले गर्दा कुशल भुर्तेल यहाँ प्लेइङ 11मा आउन सक्छन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। अब त्यो त कोच र कप्तानको निर्णय के हुन्छ त्यसमा चाहिँ हेर्न बाँकी रहनेछ। तर कोचको निर्णय जहाँसम्म लाग्छ फ्लप भीम सार्की रहेका छन्, त्यसै कारणले गर्दाखेरि पनि भुर्तेललाई 3 नम्बरमा ल्याउन सक्छन् कि जस्तो मलाई लाग्छ। र चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेल नै आउने भए र पाँचौंमा दिपेन्द्र सिंह एरी नै आउनेछन्। ब्याटिङमा उत्कृष्ट कन्सिस्टेन्सी देखाइरहेका ब्याटर दिपेन्द्र सिंह एरीले 5 नम्बरमा खेल्नेछन् भने छैटौं नम्बरमा आरिफ शेखको विकल्प छैन। सातौं नम्बरको लागि गुलशन कुमार झा खेल्नेछन्। आठौं नम्बरमा सोमपाल कामी, नौं नम्बरमा नन्दन यादव र दशौं नम्बरमा सन्दीप लामिछाने र 11औंमा ललित राजवंशीले नै खेल्नेछन्। दर्शक महानुभावहरू, यही टिम खेल्नेछ। चेन्ज गर्न सक्छ त एउटा मात्रै चेन्ज गर्न सक्नेछ अथवा दुईजनासम्म चेन्ज गर्न सक्नेछ, नत्र भने यही प्लेइङ 11 खेल्नेछ। विनिङ कम्बिनेसनको साथमा नेपाल क्रिकेट टिमले खेल्न सक्नेछ भनेर चाहिँ भन्न सकिन्छ। लगातार भीम सार्की फ्लप भइरहेको कारणले गर्दाखेरि चाहिँ कुशल भुर्तेल इन्फर्म ब्याटर आउन सक्नेछन्। टचमा पनि उनी देखिएका थिए लगातार पछिल्लो समयमा भन्ने चाहिँ मलाई लाग्छ। तर अन्य कुनै चेन्जेसको विकल्प भने मैले देखिरहेको छैन। तपाईँलाई के लाग्छ, कुन कुन खेलाडीहरू चेन्जेस हुँदा ठिक होला त्यो बारेमा लेख्नुहोला तलको कमेन्ट बक्समा। के अर्जुन कुमार चेन्ज हुनुपर्छ अथवा विनोद भण्डारी अथवा भीम सार्की अथवा आरिफ शेख, यी मध्ये कुन खेलाडीहरूलाई ड्रप गरेर कुन खेलाडीहरूलाई भित्र्याउँदा ठिक होला तलको कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुन्छ। लेफ्ट आर्म स्पिनरको रूपमा ललित राजवंशीले नै खेल्नुपर्छ, किन भन्दाखेरि योभन्दा अगाडिको म्याचमा ललित राजवंशी खेलेका थिएनन् र ओमानले सहजै नेपाल क्रिकेट टिमलाई हराएको थियो। सन्दीप र ललितको जोडीले उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ भन्ने चाहिँ लाग्छ। र स्पिनरको रूपमा पनि धेरै खेलाडीहरू रहेका छन्। दिपेन्द्र सिंह एरी भइ नै हाले अलराउन्डरको रूपमा, त्यस्तै कुशल भुर्तेल आएको खण्डमा भुर्तेलले पनि स्पिन बलिङ गर्न सक्छन् भने फास्ट बलिङ अप्सनमा सोमपाल कामी र नन्दन यादव, गुलशन झाको अप्सन पनि यहाँ रहेको छ। त्यो कारणले गर्दा यो टिम पुरा ब्यालेन्स रहनेछ र यही टिम ओमान विरुद्ध खेल्यो भने अवश्य पनि ओमान विरुद्ध पनि जित निकाल्न सक्नेछ। नेपालको प्रब्लम भनेको ब्याटिङमा हो। 315-20 रनसम्म चेस गर्न सक्ने ल्याकत चाहिँ नेपाली ब्याटरहरूले राख्नुपर्छ जस्तो मलाई लाग्छ, किन भन्दा त्यो ट्यालेन्ट नेपाली ब्याटरहरूमा छ। जिम्मेवारीपूर्ण ब्याटिङ नेपाली ब्याटरहरूले गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। कुन कुन खेलाडीहरू प्लेइङ 11मा आउनुपर्छ त्यो बारेमा पनि लेखिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।